वास्तवमा लामो समयदेखि जनताहरूले धेरै सहयोग गर्दा पनि रबि लामिछाने छुट्नु भएन र केही दिन अगाडि रबि लामिछानेको बहिनी भन्नुहुन्थ्यो, उहाँ पनि लामिछाने नै हो र एउटा उद्योगी हुनुहुँदो रहेछ। उहाँ चाहिँ एकदमै रुँदै आएर रबि लामिछानेज्यू नछुट्नुको मुख्य कारण के हो त भनेर भन्नुभयो र मैले विशेष गरेर हेर्दाखेरि 3 दिन लाग्यो र 3 दिनपछि मैले मेन जरा पाएँ, त्यो भनेको प्रेत दोष रहेछ। अनि प्रेत दोष भएका कारणले गर्दाखेरि उहाँको प्रेत दोष नहटाएसम्म यो प्रेत दोष भनेको यति खतरा हुन्छ, तपाईँको घरमा दुख बिमार हुने, लोग्ने स्वास्नीको झगडा हुने, होइन, कुनै कामहरू नबन्ने, भइसकेका कामहरू पनि फेरि अन्तिममा जस्तै न्यायाधीश नआएर पेस्की काट्ने, यस्ता कुराहरू विविध कामहरू रोकावट आउँछ। अनि त्यो बाधा अड्काउ रविको देखेँ र आज प्रेत दोष कटाउँदैछु। यो प्रेत दोष भनेको चाहिँ अकाल मृत्यु भएका, अर्थात् अहिले नेपालमा एउटा फेसन छ नि, तपाईँको बच्चा फाल्ने, होइन, हो त्यस्तोको पनि हुन्छ र रविको मैले त्यो देखेँ, होइन। अब उहाँको व्यक्तिगत कुरा चाहिँ नगरौँ, होइन, तर उहाँलाई छुटाउने उद्देश्य मेरो हो। अब उहाँ छुट्नुहुन्छ, छुट्यो रबि, रबि छुट्यो है।
ल ठिक छ, बाँकी होइन ठिक छ।
आज यो मात्रै होइन, मैले संसारलाई के प्रमाणित गर्न चाहन्छु भने नि, आज तपाईँ विज्ञान भन्नुहुन्छ, जे भन्नुहुन्छ, विज्ञान भनेकै हाम्रो धर्म र संस्कृतिबाट बनेको हो। यो तन्त्र विद्यामा यति शक्ति छ, होइन, जुन शक्ति साइन्समा छैन। आज म प्रमाणित गरेर देखाउँछु तन्त्र मन्त्र र धर्ममा कतिसम्मको शक्ति छ र रबि लामिछाने अब कसरी छुट्छन् भन्ने कुरा अबको यो भिडियोपछि जनताले हेर्नेछन्।
ठिक छ। त्यो हातमा बोक्नु भएको चाहिँ के चिज हो बा?
यो पिण्ड हो, पिण्ड।
पिण्ड।
हजुर, यो रबि लामिछानेको मात्रै होइन, अन्य व्यक्तिको पनि छ, होइन, उहाँहरूकै सहयोग हो।
ल धन्यवाद है त।
खासै भन्दाखेरि रबि लामिछानेको सहयोग होइन। यो एउटा कार्य हेर्दा तपाईँलाई सिम्पल होला, यो कार्य गर्दाखेरि हिजो पनि गरिएको थियो, आज तपाईँहरूले बागमतीमा भेट्नुभयो, यो त केही पनि होइन। अरू गर्दा एउटा काम गर्दाखेरि तपाईँको 1.5 देखि 2 लाख रुपियाँ खर्च हुन्छ र यो खर्च गर्ने चाहिँ विभिन्न विदेशमा बस्नेहरू पनि हुनुहुन्छ भने स्वदेशमा बस्नेहरू पनि हुनुहुन्छ, होइन। उहाँहरूले मेरो नाम नभनिदिनु भन्नुभएको पनि छ भने केही अन्य व्यक्तिको पनि मैले गरिदिँदैछु है सँगै है, फेरि उहाँको मात्रै होइन नि।
हुन्छ हुन्छ, हस् ल हस्।
हस् हस्, जय होस्। दागबत्ती दिएर जसरी एउटा मानिसलाई चाहिँ दागबत्ती दिन्छ त्यसरी नै दागबत्ती दिएर अनि यो सबै कार्य सिद्धाएर 13 दिनको कार्य जस्तै गराएर अनि यो पिण्ड चाहिँ बागमतीमा सेलाउँछौँ। पिण्ड सेलाएपछि कन्यालाई टिका लाउने, गाई दान गर्ने, होइन, गाईलाई खिलाउने त्यो छ। अनि धर्म र संस्कृतिले के भन्छ, दान गरेको चाहिँ दाहिने हातले दिएको देब्रे हातले नदिएको अरे के। त्यो भएर मैले कदापि कसैलाई पनि दान गरेको चाहिँ म देखाउँदिनँ, होइन। त्यो दान भनेको तपाईँहरूलाई क्यामेराले पनि खिच्न दिन्न म, किनभने शास्त्रमै यो लेखेको छ कि दाहिने हातले दिएको देब्रे हातले नदिएकोस् भने अब दुनियाँ विभिन्न मानिसहरूले यो गऱ्यौँ ऊ गऱ्यौँ भने दान दिन्छ नि, त्यो स्वयं अपराध गर्नु हो, पाप गर्नु हो। त्यो गरेको दानको कुनै पनि फल मिल्दैन, होइन। त्यसैले दान भनेको गोप्य दान गर्नु अरे कि है। तपाईँले हेर्न सक्नुहुन्छ मैले कति दान गर्छु भनेर, तर खिच्न सक्नुहुन्न, त्यति मात्र हो।
ल गुरु, यो के के एकचोटि सबै भनिदिनु न त यो।
ए यो त्रिपिण्ड हो है, यो पिण्ड हो, होइन।
यो हजुर।
यो त्रिपिण्डलाई छुट्याएको भागहरू हो भने यो त अघि नै भनिसकेँ मैले, कुशको लास, होइन, जुन चाहिँ प्रेत आत्मालाई चाहिँ के अरे तन्त्र विद्याबाट उहाँहरूलाई चाहिँ बोलाएर यसमा कैद गराएको छ। अब केही छिनपछि उहाँहरूलाई दागबत्ती दिन्छु है। यो रविको मात्रै होइन, अन्य व्यक्तिको पनि छ, होइन। अब नाम नभन्नु, जसले नाम भन्नुहुन्छ त्यो नाम भन्ने, नभन्नेको नभन्ने, होइन। यो एउटा चाहिँ रविको प्रेत आत्मा भएको जुन प्रेत आत्माको मुक्त गर्छु नि, यो अन्य व्यक्तिको है, दुईजनाको व्यक्तिको कार्य गर्छु मैले। फेरि एकचोटि कार्य गर्दा दुईभन्दा बढीको गर्दिनँ, होइन। दुईजना व्यक्तिको आज गर्दैछु। उहाँहरूको प्रेत आत्माको मुक्ति गराउनु चाहिँ कस्तो भने कोहीको घरमा चाहिँ छोराले दुःख दिने, काम नबन्ने, धेरैको मैले गरिसकेँ। केही पत्रकार मिडिया पत्रकार साथीहरूले पहिला पनि खिचिसक्नु भएको छ भने आज तपाईँहरू सौभाग्यले आउनुभयो। फेरि यति उच्च दिनमा आउनुभयो कि आज एकादशी, यो चाहिँ पितृमोक्ष एकादशी भन्छ क्या। यो तिथि पारेर गर्नुपर्छ, जुन पाए त्यही तिथिमा गरेर पनि हुँदैन। आज एकदम उच्च तिथि पारेर गरेको हो। अब रबि चाहिँ छुटे है, जनताले यो चाहिँ सेभ गरेर राखे हुन्छ है, होइन। रबि छुटे, अब छुटे, अब छुटे।
छुटेनन् भने चाहिँ
अरे भन्दैछ चप्पल हान न जनता हो, जनता सोझो छन् क्या हाम्रा देशका जनताहरू। गीता छोएर राजा आउँछ भनेर कसम खान्छन्, होइन, राजै आउँदैनन्, त्यही पनि जनता त्यसै कहाँ हेराउन गइराखेका हुन्छन् बाबा।
लखुचेलमा गएर चप्पल हान्ने कि घर घरमा गएर गुरु?
मेरो घरमा लोकेसन हानिदिनुहोस्, लोकेसन हानिदिनुहोस्।
गुरुलाई हान्ने, यदि रवि छुटेन भने गुरुलाई चप्पलले चप्पलले हान्ने।
हो छुट्यो भने के दिने, मलाई केही पनि चाहिँदैन है, छुटुन्।
कति दिनमा छुट्नुहुन्छ यो पूजा गरेको?
यो अब 90देखि रविको आफ्नै मान्छे आएर चाहिँ अहिले पिण्ड दिनु पाएको भए 90 दिनभित्रमा छुट्नुहुन्थ्यो होइन, तर 6 महिना काट्दैन है।
एक इन्च चाहिँ छैन, त्यसो भए एक वर्ष पनि जान सक्छ।
कहाँ एक वर्ष भिमेश्वर बाबाले पूजा गरेर एक वर्ष जान्छ, 6 महिना काट्दैन। के कुरा गर्नुभएको तपाईँले? दुर्गा प्रसाईको 6 दिन काटेन, किनभने उहाँहरूको आफ्नै मान्छे थियो होइन। अब उहाँको 6 महिना काट्दैन किनभने उहाँको मान्छे आउनु भएन। किनभने मैले त राजसभामा को अफिसमै गएर पनि बिन्ती गरे हो, कन्या केटीलाई ऊ गर्नुपर्छ। अब हेर्नुहोस् है, अब कन्या केटीलाई दान त गर्नै पर्ने। अब यो दान खिचेको छ, यो अब पैसा दिएको चाहिँ नखिच्नु भन्छन्, अब यो पत्रकारहरूले खिचिदिइहाल्छन् क्या खासै होइन।
नमस्ते हजुर, खिच्न पाउँदैन नि यो होइन त गुरु?
अब चाहिँ के गर्ने नानी होइन।
कन्ने केटीको अर्थ चाहिँ के रहेछ?
ल ल भाग्यमानी रहेछु, ल ल ल जय होस्। कहाँ कन्या केटाले पाउँदैन नि, कन्या केटीले पाउने हो।
कन्या केटा उयो।
यो केटा हुनु पनि दुःखै छ होइन?
बिहानै मेकअप गरेर केटी बनेर आउनुपर्ने रहेछ गुरु, खत्तम भयो आज।
त्यही त भने।
त्यही पनि तपाईँ विवाहित होला, कामै छैन नि।
होइन, हामी कन्या हो, कन्या कुमार हो हामी पनि,
लाइटर खै, लाइटर
हजुरले बोक्नु हो।
होइन गुरु, अहिलेको केटाहरू चाहिँ होइन कन्याकुमार भन्छ होइन, घरमा चाहिँ एउटा दुइटा छोरा भइरहेको हुन्छ कि, एउटा दुइटा छोरा भइरहेको हुन्छ कि घरमा चाहिँ।
लाइटर मैले बोकेँ है। हो
कन्या कुमार हो हामी सबै है।
म चाहिँ होइन।
ल नानी, तिमीले लाइटर बाल त है,
त्यो हजारको टिका देखाउँ त, यता फर्किनु त, हजारको टिका।
हजारको टिका है। ल हात पोल्छ है, हात पोल्छ है। ल हेर्नुहोस् है, अब दागबत्ती हुँदैछ है।
रूपक दा, रूपेश दाई, मेरो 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 त्यो उ गरिदिनु त क्यामेरा
सुरु भइसक्यो।
ए अन गरेर छोडिदिएँ हामीले कुरा होइन।
ल ल हुन्छ हुन्छ नानी, भएन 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 भएन,
दर्शकबिन, यतिखेर हामी यो पशुपतिको यो सूर्यघाटमा छौँ र आज
आर्यघाटमा।
सदा झैँ हामी यतिखेर यो
सूर्यघाट हो यसले।
ए सरी।
सूर्यघाटबाट विभिन्न तरिकाको विभिन्न पितृमोक्षको लागि चाहिँ आज पनि पितृमोक्ष एकादशीको दिन भिमेश्वर बाबाले पहिला जसरी नै पितृहरूको चाहिँ एउटा कुशको लास बनाएर देख्न सक्नुहुन्छ, त्यो कुशको लास बनाएर उहाँहरूलाई मोक्षको लागि भड्केको आत्मालाई चाहिँ शान्ति दिनको लागि उहाँले यो तरिका, यो विधि अपनाएर विभिन्न तरिकाले चाहिँ पिण्डहरू तयार गरेर र राम्रो तरिकाले उहाँले पाठ पूजा गरेर पितृहरूलाई चाहिँ उद्धार गर्नको लागि, पितृहरूलाई चाहिँ सुरक्षित ठाउँमा पठाउनको लागि, भड्केको आत्मालाई चाहिँ राम्रो तरिकाले, सही सलामत तरिकाले, सही ढङ्ग रूपले चाहिँ राम्रो ठाउँमा पठाउनको लागि स्वर्गमा बास होस् र आत्मा, प्रेत आत्माहरूले चाहिँ पितृहरूले दोष दुःख नदियोस् भन्नको लागि उहाँहरूको यो कुशको लास बनाएर चाहिँ जलाउनु भएको छ।
अब अर्को पनि नानी, अर्को पनि है।
उहाँले दागबत्ती दिइसक्नु भएको छ र आजैको दिनमा उहाँले एउटा घोषणा पनि गर्नुभएको छ, एउटा भविष्यवाणी पनि गर्नुभएको छ। यदि 3 महिनादेखि 6 महिनाभित्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष सभापति रवि लामिछाने
छुटेनन् भने मेरो मुखमा आएर चप्पल हान है जनता।
6 महिनाभित्र अथवा 3 महिनाभित्रमा छुटेनन् भने भिमेश्वर बाबालाई चाहिँ चप्पलले हान्नको लागि, यदि नमिलेको खण्डमा चप्पलले हान्नको लागि चाहिँ उहाँले च्यालेन्ज गरिराख्नु भएको छ।
चप्पल हान्नुलाई पनि मैले त खुल्लामा दिन्छु च्यालेन्ज
यो आजैको दिन, यो आज पितृमोक्ष एकादशीको दिन उहाँले यो घोषणा चाहिँ गर्नुभएको छ। दर्शकबिन, तपाईँहरूले यो भिडियोलाई सेभ गरेर राख्नुहोला। भोलिको दिनमा अहिलेसम्म कुनै पनि भविष्यवाणीहरू फेल नखाएको, भिमेश्वर बाबाको भविष्यवाणी फेल खाएको छैन र आजकै दिनमा फेरि एउटा भविष्यवाणी गर्नुभएको छ।
नानी।
3 महिनादेखि 6 महिनाभित्र चाहिँ 6 महिनाभित्रमा रवि लामिछाने छुट्नुहुन्छ भनेर उहाँले घोषणा गर्नुभएको छ।
मेरो त यो कन्याले दान मात्रै लिनु नि त, काम पनि कति गरिनु है।
हो,
तपाईँहरू हेर्नुहोस्, आफ्नो न्युज र भ्युजको लागि मात्रै खिचिराख्नु भएको छन् भने हाम्रो कन्याले यस्तो गरेको छन्, यो देशमा कन्या चाहिन्छ, यस्तो सुपुत्री जन्मिउन् होइन।
यहाँ हाम्रो चाहिँ अब
बिचरा न्युजको पनि भारी बोकेका छन्, यसरी कन्या मलाई पनि सघाएका छन्। यस्ता सुपुत्री यो देशमा जन्मिउन्, विदेशमा नजाउन्, स्वदेशमै गरेर के खाउन् होइन नि। विदेश नजाऊ है, स्वदेशमै बस, तिम्रो जय होस्, पितृले चाहिँ जय गरून्।
बागमतीको किनारमा छौँ हामी र यतिखेर माथि पहाड देख्न सक्नुहुन्छ। पहाडभित्र पहाडमा बनेका यी घरहरू, यी पुराना घरहरू उसै देख्न सक्नुहुन्छ। अचम्म अलौकिक तरिकाको कुरा गर्नुहुन्छ भने यतापट्टि आर्यघाट तपाईँले देख्न सक्नुहुन्छ। पशुपति आर्यघाटको छेउमै रहेको यो सूर्यघाटमा आज हामी चाहिँ भिमेश्वर बाबाले
त्यता राख
ओम
के
माइक।
ओम ओम पितृ
के सोध्नलाई अहिले सोध्ने होइन नि त, पुगिसक्यो, भइसक्यो त नि।
मोबाइललाई पुग्दैन कि। यति नै
अब केही बाँकी छैन त्यहाँ।
यो रिपोर्टिङ मात्रै हो कि
अब अहिले इन्टरभ्यू लिने यहाँ राखेर
इन्टरभ्यू अहिले लिउँला नि है।
इन्टरभ्यू त अहिले तपाईँले सोध्ने हो नि, रविको
यो अहिले रिपोर्टिङ मात्रै होइन।
सोध्दै गरौँ न।
कहाँ मिल्दैन नि, आगो आउँछ त्यसरी अनि धुवा आउँछ, ब्ल्याट्टै हानिदिन्छ भरे फेरि।
अहिले यो खिच्नु चाहिँ खिचेर आउनु रिपोर्टिङ।
खिच्नु खिच्नु चाहिँ खिचिराख्नुहोस् होइन,
सरिता आज अब भाइरल, मैले त हरेक ठाउँमा देखाइदिएको छु है।
देखाउनु देखाउनु।
हिजो राति गएर कति 9 बजे 10 बजे गएर एउटा भिडियो खिच्यो काभ्रेस्थलीमा, अन्तिममा त मेरो
पुरो तिल पनि चढाउनु पर्छ हो।
ओ तिल चाहिन्छ नि,
फोटो नदेखाइदिनु है अरे, ल अनुहारै नदेखाइदिनु अरे, भिडियो त्यही डिलिट गरिदिएर आइदियो।
कुश तिल होइन, कुश तिल यो त एकदमै इम्पोर्टेन्ट हो तपाईँको।
अनि
पहिला पहिला यो हाम्रो बागमतीमा के चलन थियो भने पशुपतिमा लास जलाउने चलन थियो र यतिको लास आउने थिएन। लास नआए पनि कुशको लास बनाएर जलाइन्थ्यो यहाँ। जुन बेलामा लास आउँदैन कुशको लास जलाएर चाहिँ बनाइन्थ्यो भने अब त अहिले त अब लासको कमी नै हुँदैन हेर्नुहोस् होइन, क्यु नै पाएको हुँदैन। तर पहिला पहिला यो पनि थियो, हाम्रो पालासम्म हामीले पनि देख्यौँ पशुपतिमा लास नभएर कुशको लास बनाएर जलाएको होइन। यो त्यही हो, त्यसैको एउटा प्रक्रिया हो जुन चाहिँ प्रेतलाई म चाहिँ यो चाहिँ तपाईँको यो पुरै जलेर बागमतीमा जसरी उ गर्छौँ त्यसरी गर्नुपर्छ भने यो पिण्डलाई पनि अब यो यता जल्दै गर्छ भने पिण्डलाई पनि बागमतीमा लगेर चाहिँ चढाइँदै गर्नुपर्ने छ।
म आउनुपर्छ,
तपाईँ त आउनु पऱ्यो नि सर, तपाईँको क्यामेरा के ए होइन, एकजना आउन कोही उसले समातिदिनु न ल।
Mic mic mic
उ त्यो चेलीबेटी यता आउनु आउनु।
ओहो चेली उता जानुहोस् ल,
म चाहिँ भनिदिन लागिरहेको थिएँ दर्शकबिन, सरिता बहिनीले चाहिँ राम्रो श्रीमान पाऊँ भनेर यो के भन्छ सूर्य घाटमा बसेर।
ए बुढा, ए यो माइक लगेर दुईजना बोल्दै गरे हुन्थ्यो नि उतै।
हो
हजुर
अनि फेरि यो त
होइन?
होइन पर्दैन, त्यो फुटेज घुमाउने मात्रै हो कि त्यहीँबाट खिच्दा भयो।
सरिता लाउने समाउनु यसरी, ल यसरी समाउनु आउनुभयो।
हजुर।
यतैबाट जानु पर्ला है।
यो फेरि यहाँ त
के
दर्शकबिन, यति बेला चाहिँ अब चाहिँ पिण्ड सेलाउने काम भइरहेको छ, देख्न सक्छौँ। यो चाहिँ आज पितृमोक्ष एकादशीको दिन रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको लाई चाहिँ
कति अलिक बिचैमा जानुपर्ने, कता जाने होला?
घुँडा डुब्नु अलिक माथि तान्नु।
प्रेत आत्मा अर्थात् पितृमोक्ष अर्थात् पितृले सताएको हो कि भन्ने हेतुले चाहिँ यति बेला भिमेश्वर बाबाले चाहिँ यहाँ पूजा गरिराख्नु भएको छ र अब उहाँले चाहिँ यो पिण्ड सेलाउने काम भइरहेको छ, देख्न सक्छौँ। यो पशुपति आर्यघाटको दृश्य हो र यति बेला केही समय अगाडिदेखि नै दुर्गा प्रसाईलाई पनि उहाँले जेलबाट उहाँले पूजा गरेको 6 दिनमा चाहिँ रवि लामिछाने दुर्गा प्रसाई छुट्नु भएको थियो भने तसर्थ फेरि पनि अब जनताको माग यति बेलाको आवाज भनेकै रवि लामिछाने हो र रवि लामिछाने छुट्नुपर्छ भन्ने हेतुले चाहिँ आज उहाँले चाहिँ यो पूजा गरिराख्नु भएको छ। हामी गुरुसँग थोरै केही कुराहरू सोध्छौँ। छुट्नु भएको दुर्गा प्रसाईलाई छुटाउनलाई पनि उहाँले एउटा बृहत पूजा गर्नुभएको थियो, त्यसको 6 दिनमा छुट्नु भएको थियो भने आज रवि लामिछाने छुटाउनुको लागि उहाँको आज यहाँ पूजा छ। हामी पशुपति आर्यघाटमा छौँ। गुरु नमस्कार।
नमस्कार नमस्कार हजुर, नमस्कार, जय होस्।
आज ठ्याक्कै एकादशीको दिन, पितृमोक्ष एकादशी भन्नुभयो होइन?
हजुर हजुर,
यो रवि लामिछानेकै लागि चाहिँ तपाईँले यति धेरै पशुपति आर्यघाट जो लास जलाउने ठाउँमा बसेर पूजा गरिराख्नु भएको छ, किन आवश्यकता थियो यो?
होइन आवश्यकता थियो, किनभने यत्रो जनताहरूले चाहिँ आज रवि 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 भन्नुभएको छ होइन। एउटा के छ भने संसारमा नि बहुमतको कदर गर्नुपर्छ, उहाँ जेसुकै होस्, तर यत्रो जनताको आँसुले पनि आज रवि नछुट्नुको चाहिँ केही न केही यो पछाडि थियो। हाम्रो यो देश तन्त्र मन्त्र र धर्मले चलेको देश हो होइन। एउटा सुझाव चाहिँ आज तपाईँहरूको मिडिया मार्फत रविजीलाई पनि के दिन्छु भने जबसम्म रविजीले होइन बौद्धिक सनातन हिन्दू धर्मसहितको यो देशलाई चाहिँ यो उहाँहरूको विवेकमा बान्नुहुन्न, त्यति बेलासम्म रविजी बलियो त्यति बलियो चाहिँ हुनुहुन्न है। त्यसैले यो उहाँहरूले चाहिँ यो धर्मनिरपेक्ष होइन कि बौद्धिक सनातन हिन्दू धर्मलाई पनि स्वीकार्नु चाहिँ पर्छ।
तर के छ त उहाँले भविष्यवाणी पनि गर्नुभएको थियो, देख्नुभयो कि पितृदोषै भएको कारणले प्रेत आत्माकै कारण रवि नछुटेको हो र?
हजुर हो, त्यही कारण नछुटेको हो र अब रवि छुट्नु पनि हुन्छ, यो म च्यालेन्ज दिएर भन्छु।
कति दिनमा छुट्नुहुन्छ?
मैले भनिहालेँ, उहाँको कुनै एउटा व्यक्ति आए उपस्थित हुनु आउँछु भनेर त भन्नुभएको थियो, आउनु भएन। अब यति बेलासम्म होइन, अहिले लगभग अब 11 बज्न लागिसक्यो, यति बेलासम्म आउनु भएन। अब उहाँलाई कुरेर बस्ने कुरा पनि भएन। तर धेरैमा 6 महिना, 90 दिनदेखि 6 महिनाभित्रमा उहाँ छुट्नुहुन्छ।
यो पितृदोषको लागि जुन खालको तपाईँले कार्य गर्नुभयो, के के चाहिँ जुटाउनु भएको छ? सामान्य हेर्दा हामीले श्राद्ध गरे जस्तो स्टाइलको देखिन्छ।
हजुर हजुर,
हामी हिन्दू धर्ममा विश्वास गर्ने व्यक्तिहरूले अझ धेरै सिकेको, के यो श्राद्ध जस्तै हो कि त्योभन्दा फरक हो?
यो धेरै फरक हो। यो 13 दिनको कार्य कसरी गरिन्छ त्यसरी नै हो। विशेष गरेर त यो रातभरि, हिजो रातभरि चाहिँ यो प्रेत आत्माहरूलाई चाहिँ बोलाइन्छ, उहाँहरूलाई बोलाएर चाहिँ यो कुशको लासमा कैद गराइन्छ, कुशमा कैद गराइन्छ र यसरी यो कुशलाई दागबत्ती दिइन्छ र उहाँहरूको नाममा पिण्ड, अघि नै मैले पिण्ड दिइहालेँ, पिण्ड दिइन्छ भने अब यो कुशको लास जलिसकेपछि बागमतीमा सेलाएर अनि विभिन्न गाईलाई खुवाउने, विभिन्न ब्राह्मणहरूलाई दान गर्ने, कन्याहरूलाई टिका लगाइदिने, कन्याहरूलाई दान गर्ने, यो कार्यहरू पनि गर्न जरुरी छ, जुन चाहिँ बाँकी नै छ।
कतिवटा पितृले चाहिँ उहाँलाई चाहिँ सताइरहेको रहेछ। तपाईँले त दुईटा मात्रै जलाउनु भएको छ, एउटा
हजुर होइन, एउटा चाहिँ रवि लामिछानेज्यूकै लागि गरेको भने एउटा चाहिँ अन्य व्यक्ति हुनुहुन्छ, उहाँको नाम नभनौँ होइन, उहाँको लागि गरेको हो।
दुईजना व्यक्तिको आज पितृदोष तपाईँले हटाउँदै हुनुहुन्छ, प्रेत दोष।
हजुर हजुर हजुर, प्रेत दोष। हजुर हजुर,
यो एकादशीमै किन पार्नु पर्यो?
होइन, यो एकादशी र औँसी नै पार्नुपर्छ, जुन पाए त्यो बेलामा गरेर हुँदैन होइन। यही हाम्रोमा अलिकति विथिति छन्, धेरै धामी झाँक्रीहरू जन्मे होइन, तिथि न विधि गर्ने, अब दिउँसै तिम्रो भूत प्रेत वीर मसानहरू हटाइदिन्छु भन्ने, साँझमा गर्ने कार्यलाई पनि दिउँसै गरिदिने होइन। सयौँ आज भन्ने साँच्ची नै भन्ने भने मेरोमा 20 जनाभन्दा बढी थियो होला क्या यो कार्य गरिदिनु भन्नेहरू क्या, तर मैले 2 जनाभन्दा बढीको कार्य गरिनँ, किनभने यो गर्नु पनि मिल्दैन क्या, संयोगको गरेर हुँदैन, फल पाइँदैन, फल प्राप्ति गर्नुपर्छ होइन। जसको कार्य गरे उहाँहरूले फल प्राप्ति गर्नु मेरो उद्देश्य हो, कार्य गरेर त्यो होइन कि फल प्राप्ति गर्नु पर्यो। यो फल चाहिँ म जनताको अगाडि अहिले पनि च्यालेन्ज गरेर भन्छु, यो फल रविलाई पनि मिल्छ र जसको लागि गरेको छु उहाँलाई पनि मिल्छ होइन। यो फलको प्राप्ति हुन्छ। मैले भनिहालेँ तपाईँहरूलाई, 6 महिना उता काट्दैन, यो भित्रमा रविजी छुट्नुहुन्छ, उहाँ निर्दोष हो, निर्दोषै साबित हुनुहुन्छ
पशुपति आर्यघाट नै रोज्नुको कारण चाहिँ अन्य पनि त घाट छ, जो चर्चित घाट अरू पनि छन्, तर तपाईँ पशुपति आर्यघाटमै आउनुभयो र मान्छे जलाउने यो ढुङ्गा भनौँ कि के भन्छ यसलाई, यही माथि नै बसेर चाहिँ गर्नुभयो नि।
होइन। हो होइन, यो संसारकै तपाईँको संसारकै पवित्र स्थान खोज्ने हो भने यो जस्तो पवित्र स्थान अन्त कहीँ पनि छैन। देखिहाल्नुभयो अहिले यो माला तार्दैछन्, यो भनेको पितृलाई तारेको है, हेर्नुहोस् है, यता पनि खिच्नु, अरू मलाई मात्रै होइन अन्य पनि खिच्नुहोस्। यो माला तारेको भनेको मतलब पितृलाई तारेको, पितृ तार्ने, पितृलाई मोक्ष गरे यसरी माला गरिन्छ। आज विशेष एकादशी हो र यो पशुपति घाट जस्तो संसारको कहीँ पनि छैन, कहीँ पनि छैन। जहाँ चाहिँ इन्डियाको अहिले नरेन्द्र मोदीले पनि पशुपतिमै आएर चाहिँ म पशुपतिमा चाहिँ भिख मागेका थिएँ क्या उहाँको प्रधानमन्त्रीको लागि। जब उहाँ प्रधानमन्त्री बन्नुभयो पशुपतिमा आएर पूजा गर्नुभएको थियो भने संसारको उत्कृष्ट ठाउँ र उच्च तीर्थ स्थानमा नगरे कहाँ गर्ने त तपाईँले?
यो बारहरू पनि जुराउनु भयो होला, लामो समयदेखि मिडियामा पनि बोल्नु भएको थियो म चाहिँ गर्छु है, यो विधिहरू जुटाउँदैछु भन्दै गर्दाखेरि हिजो मध्यरातमा तपाईँले यी दुईको प्रेत पनि बोलाउनु भयो होइन त?
हजुर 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 हजुर,
उहाँहरू आइसकेपछि तपाईँलाई सताउने होला, तपाईँले त अन्त्येष्टि गर्दै हुनुहुन्छ, जसको अब सम्पूर्ण मागी खाने बाटो बन्द गर्दै हुनुहुन्छ, तपाईँलाई राति सतायो कि सताएन?
त्यो त सताउँछ, जुझ्नुपर्छ, गर्नुपर्छ, आफ्नो आङहरू बान्नुपर्छ, विभिन्न छ। हेर्नुहोस् है, हामी जस्तो यो तान्त्रिकहरू नि, पृथ्वीनारायण शाह पनि तान्त्रिक थिए, उहाँले तान्त्रिक विद्याबाट चाहिँ यो देश जित्नु भएको हो। तर उहाँको मरण पनि कुनै तान्त्रिक विद्याले नै गर्दा हुन्छ भने हामी जस्तो धेरै जस्तो तान्त्रिकहरूको मृत्यु पनि कुनै एउटा बोक्सी भूत प्रेत खेलाउनेहरूले नै मार्छन्। यो सत्य हो, यो सत्य हो।
अब रबि लामिछाने छुटाउनुको लागि गरेकै भन्ने मेन हामीले बुझेका छौँ। उहाँको परिवारले सम्पर्क गर्नुभयो पनि भन्नुभयो, आउँछु भन्नुभयो, के ढाँट्नुभयो तपाईँलाई?
अब ढाँट्नु भएको भन्दा पनि अब उहाँको बहिनी हो, मिन्स हुनुभयो होला के हुनुभयो होला होइन, त्यो आफ्नै ठाउँमा छ होइन, त्यो छुनु भएन होइन।
त्यस्तो बेला छुनु भएन।
अब अर्को त अब जसको गरेको छौँ उहाँ उपस्थिति पनि हुनुभएको छ। कति मानिसहरूलाई म क्यामेरामा देखाउन पनि चाहदिनँ होइन, उपस्थित भएर तपाईँहरूकै सामान्य हुनुहुन्छ, तर क्यामेरामा म खिच्न कसैलाई पनि दिन्न होइन।
यो अहिलेको जमानामा पनि तपाईँले भन्नु पनि यसो गर्यो भने चाहिँ छुट्छ भन्दै गर्दा अदालतले नसकेको रवि लामिछानेलाई तपाईँले प्रेत आत्मा शान्ति गर्दैमा छुट्छ त फेरि? यो प्रश्न।
हो त नि, अदालतले नसकेको, डक्टरले नसकेको बिरामीहरू हाम्रोमा आएर निको कसरी हुन्छ त नि?
अँ
तपाईँलाई यही एन्सर दिँदैछु मैले।
अँ
डक्टरले बिरामी क्योर नगरेको बिरामीहरू हामी कहाँ आएर विषय कसरी हुन्छ होइन?
अँ अँ
हो त्यस्तै हो, अदालतले नछुटेको मानिसहरू जसरी तपाईँहरूले भन्दै हुनुहुन्थ्यो बारम्बार, मलाई त तपाईँले त सताएरै छोड्नुभयो थियो, 82 कसरी गर्दैन, 2/3 सरकार, मिसन 84 रविजीलाई नभन्दा मिसन 84 किन नभन्ने, 84मा चुनाव हुन्छ भन्दा 82 काट्दैन 84 आउँदैन भने होइन मलाई, मैले होइन।
अँ ओहो ओ
रासोपाकाहरूले कुट्न पनि आएको थियो मलाई, हो अशुभ बोल्ने बुढो मान्छे भनेर, शुभ भयो कि अशुभ भयो?
अँ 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 अँ। तर होइन त, अहिले त धर्मको नाममा गुरुको नाममा ठग्ने एकदमै धेरै छ, त्यसमा तपाईँलाई शङ्का गर्नु स्वाभाविक पनि हो।
हो, म उहाँहरूलाई त्यो शङ्काको घेराभित्र नराख्नुहोस् भन्दिनँ, राख्नुहोस्। मैले त अझै पनि भन्दैछु यो कार्य गरेँ, यो कार्य गरेर उहाँ मैले भनेको मितिभित्रमा छुट्नु भएन, आएर चप्पल पनि हान्नुहोस् भन्दैछु के।
भनेपछि आज पितृमोक्ष एकादशीको दिन पशुपति आर्यघाटमा भिमेश्वर बाबाले यो रवि लामिछाने छुटाउनलाई अर्थात् उहाँलाई चाहिँ प्रेत दोष छ कि भनेर अर्थात् भएरै यो छ।
छ कि होइन छ के, कि को भएर म कामै गर्दिनँ, कि रे रु रा हुँदैन के।
अँ
म यकिनका साथ काम गर्छु, च्यालेन्ज दिएर भन्छु।
अँ
जुन कुराहरू म च्यालेन्ज गरेर गर्छु त्यो कुराहरू पुग्छ नै, म हावाको भरमा भन्दिनँ होइन।
अँ
कतिपय मानिसहरू छक्क पनि पर्नुहुन्छ मेरोमा आउँदा, उहाँहरूको सम्पूर्ण कुरा भनिदिन्छु, तर यस्तो भयो उस्तो भयो भन्दा उहाँले कता यो देखेर त भन्नु भएन, कसैले त मेरो बारेमा पहिल्यै आएर भनेको थिएन पनि भन्नुहुन्छ होइन।
अँ
त्यो आफ्नै ठाउँमा छ। तर यो शास्त्र हो। मेरो चाहिँ के हो भने मेरो हजुरबा, तपाईँहरूको खोज पत्रकारिता खै, म कसको नाति, मेरो हजुरबाउ को हुन्, मेरा बाउ को थिए होइन, र म कुन संस्कारबाट हुर्केँ र आज म के गर्दैछु त्यो हेर्नु पऱ्यो नि त।
भनेपछि तपाईँले आज यसरी अन्त्येष्टि गर्दै गर्दा प्रेत आत्माले सताएको मान्छेको अन्त्येष्टि गर्दै गर्दाखेरि रवि लामिछानेले आफै जेलभित्र छन्, तर जेलभित्रै उनले संविधान लेखेको कुरा पनि भनिएको छ।
ओ
त्यो संविधान पारित होला अर्थात् फेरि संविधान पारित भएन भने यस्तै दोस्रोचोटि फेरि पितृमोक्ष एकादशी पारेर अर्को तपाईँले यसरी अन्त्येष्टि गर्नुपर्छ।
अब केही व्यक्तिहरू मिल्नुपर्छ। हेर्नुहोस् है, रवि लामिछाने, दुर्गा प्रसाई जस्ता व्यक्तिहरू मिल्ने हो भने होइन, त्यो संविधान पनि पारित हुन्छ। दुई तिहाईको सरकार उहाँहरूकै हुन्छ त, अनि संविधान पारित नभएको कसको संविधान पारित हुन्छ? कस्तो कुरा गर्नुभएको तपाईँले?
अब रवि लामिछानेकै हुन्छ दुई तिहाईको सरकार?
अब कसको हुन्छ त? हुन्छ कसको? तर केही व्यक्तिहरू मिल्नु पर्यो होइन। सबैले मूर्खता गरेर भएन, रविजीले नि मूर्खता गर्नु भएन, दुर्गाजीले पनि मूर्खता गर्नु भएन, अन्य चर्चित व्यक्तिहरूले पनि मूर्खता गर्नु भएन। किनभने भाइ टुक्रियो कुनै के ऊ भन्छन् होइन, त्यो भएर धागो पनि एउटा धागो पनि बलियो हुँदैन, धागो चाहिँ गाँसियो भने मुठा बन्यो भने धागो बलियो हुन्छ। त्यसरी नै तपाईँहरू भाइ फुटेर एक आपसमा लड्नु सट्टा मिल्नुहोस् होइन। मिल्नु भने यदि दुर्गा प्रसाई र रवि लामिछाने मिलेर गर्ने हो भने यो देशमा जे भन्यो त्यही हुन्छ, जे भन्यो त्यही हुन्छ।
विशेष गरी चर्चित व्यक्तित्वहरूको मात्रै तपाईँले किन गर्नुहुन्छ? यसभन्दा अगाडि पनि प्रचण्डको श्रीमती सीता दाहालको तपाईँले क्रिया बस्नुभयो।
अच्छा, होइन, तपाईँहरूको मिडियामा आउने चर्चित व्यक्तिहरूको मात्रै हो होइन, म गर्नु चाहिँ सबैको गर्छु होइन। तपाईँहरूको मिडियामा चाहिँ चर्चित व्यक्तिहरूको मात्रै आएर चर्चित व्यक्तिहरूको भन्नुभएको होइन। सीता दाहालको मैले गरेको चाहिँ के हो भने यो गणतन्त्रको अन्त्य थियो क्या। मैले भनिहालेँ सीता दाहालको चाहिँ जुन मैले गरेको थिएँ 3 वर्ष हो, एउटा चाहिँ सूर्य र सूर्यको रेखा र यो 3 वर्ष भनेर मैले त्यही बेलामा भनेको थिएँ, जनताहरूले त्यो पनि हेर्नु पर्यो। गणतन्त्रको अन्त्य थियो होइन। सीता दाहालको कारणले धेरै प्रेतहरू पनि भए, उहाँ मुक्ति भयो भने ती प्रेतहरूले पनि मुक्ति पाउन् भनेर। र हाम्रो धर्म संस्कारलाई मास्नु हुँदैन, यो धर्म संस्कारलाई जीवित राख्नुपर्छ। र उहाँ जस्ता मानिसले चाहिँ मुक्त पाउनु भएन भने यो देशमा फेरि ठुलो सङ्कट आउँछ। यो सङ्कट नआओस् भन्नको लागि मैले सीता दाहालको क्रिया गरेको हुँ
यो क्यामेरामा नदेखेको दृश्य एउटा तपाईँले पटक पटक एउटा चितामा चाहिँ आगो बाल्ने प्रयास गर्नुभयो, बोल्न सकेको छैन, मानेको छैन, के विधि पुगेन कि को व्यक्तिको भएर चाहिँ त्यसमा सल्किन सकेन?
होइन। अलिकति गाह्रो भइराखेको छ यो, कस्तो भने यति लामो समयसम्म यो प्रेतहरूले यही भूमिमा चाहिँ मानिसहरूलाई दुःख दिएर उथल पुथल गरिराखेकोमा उहाँहरू छिट्टै जानुलाई गाह्रो मान्नुहुन्छ होइन।
कसको चाहिँ हो त्यो बोल्न नमानेको चिता कसको?
होइन, यो अर्कैको रविजीको त मजाले बलिराखेको छ, यो अरू अरू व्यक्तिको नाम नभनौँ।
भनेपछि आज यो एकपट्टि एउटा चिता बोलिरहेको हिसाबले पनि हामीले यो बुझौँ कि रवि लामिछानेपट्टिको दोष चाहिँ सम्पूर्ण मेटेर गयो।
त्यो त रवि लामिछानेको छुट्नुहुन्छ भन्ने कुरा जुन बेलामा मैले मेरै मन्दिरमा पूजा गरिराखेको थिएँ, तपाईँहरू आउनुभएको थियो, त्यो बेलामा जब आगो आफै आफ आगो बल्यो नि, तपाईँहरूले खिच्नुभएको थियो होइन र?
ओहो
मलाई जहाँसम्म लाग्छ तपाईँले पनि खिच्नुभएको थियो, आगो बल्यो नि, त्यही दिन प्रमाणित भइसकेको थियो त्यो उहाँको प्रेत दोष कटा गर्दै रवि लामिछाने छुट्नुहुन्छ भनेर।
ओहो
अनि त्यही कार्यमा जुन भविष्यवाणी, जुन बाणी मलाई आउँछ त्यही बाणी अनुसार म कार्य गर्छु र कार्यले सिद्ध पनि पाउँछ। त्यही बेलामा मैले भनेको थिएँ 3 वर्षभित्रमा गणतन्त्र ग पनि रहँदैन भनेको थिएँ होइन, आज प्रमाणित हुँदै गयो।
यो औँसी र पूर्णे त सधैँ आउँछ, तर पितृमोक्ष एकादशी चाहिँ कति वर्षमा आउँछ?
वर्षमा एकचोटि आउँछ।
वर्षमा एकचोटि।
हजुर हजुर,
त्यसको महत्त्व भनेकै पितृहरूको भड्किएको आत्माहरूको अन्त्येष्टि गर्नु हो।
हो, अन्त्येष्टि गर्नु र पितृलाई तार्नु, जसरी हेर्नुहोस् न यसरी धागो लाएर तार्नुभएको छ, उहाँहरूलाई यो बारेमा ज्ञान छ, जसलाई ज्ञान छ उहाँहरूले गरिराख्नु भएको छ हेर्नुहोस् होइन।
यो उतापट्टि हामीले पछाडिपट्टि देखाएको दृश्यमा, अर्थात् हाम्रो ठिक पछाडिपट्टि चाहिँ यति बेला पितृ तारिरहेको छ, नदी तारेको हो नि त यसलाई।
हजुर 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 हजुर।
अब त्यसो चाहिँ गर्नुहुन्छ कि हुन्न? यो पितृ शान्त मात्रै हो कि तार्नु पनि हुन्छ तपाईँले?
होइन, पितृ तार्छु, पितृ तार्ने आज होइन, पितृलाई यो गरिसकेपछि अर्को तिथि आउँछ, त्यो तिथि हेरेर त्यो तिथिमा म गर्छु फेरि।
बैतडी तारेको कि के भन्छ हो?
हजुर हजुर, बैतडी तारेको भन्छ यसलाई, पितृलाई तारेको। हजुर। अनि यो जस्तो पवित्र स्थानमा गर्नु भने विश्वको एउटै मात्र यस्तो पवित्र स्थान हो, त्यो हो बागमती हो कि होइन। हाम्रो तपाईँलाई एउटा कुरा पनि दृश्य, नेपाल कहिलेदेखि तल गयो भन्दा जब राजा महेन्द्रले विकासको नाममा ढल व्यवस्थापन गरे र ढल व्यवस्थापन चाहिँ बागमती जस्तो यो पवित्र स्थानमा चाहिँ ढल मिसाइयो, विष्णुमती जस्तो पवित्र स्थानमा ढल मिसाइयो, त्यहाँदेखि यो नेपाल तल्लो बाटोमा लाग्यो। 2040 सालसम्म यो नेपाल विश्वकै धनाढ्य धनी राज्यमध्येमा एक राज्य यो देश पर्थ्यो भने 2040 पछि आज हेर्नुहोस् विश्वकै गरिब देशमध्येमा एक देश पर्छ। किन?
भनेपछि राजाकै कारण हो देश पछि पर्नु।
हो
जब पशुपतिको बागमतीमा, पशुपतिमा नभन्नु बागमती नदीमा ढल मिसाइयो, त्यसपछिबाट नेपालको उदोगति सुरु भयो।
हो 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 हो।
अब शान्त हुने अर्थात् यसरी विधिवत रूपमा तपाईँहरूले चाहिँ गर्न मिल्छ कि?
त्यति मात्रै होइन, यो देशलाई उँभो लाउनु पर्छ, लाउने नै हो भने बागमती विष्णुमती जस्तामा चाहिँ यो ढलको चाहिँ व्यवस्थापन गर्नु पर्यो। यो चाहिँ पवित्र स्थान हो जहाँ चाहिँ पहिला यहाँ नुहाएर पशुपतिमा दर्शन गर्थे भने त्यो वातावरण जबसम्म नेपालमा बन्दैन तबसम्म यो नेपालले सुगति र सुमार्गमा यो देश जाँदै जाँदैन, 1 2 3 जाँदैन।
गुरु, म तपाईँलाई एउटा प्रश्न, यो तपाईँको लागि जोखिम हुन सक्छ। आज हामी पशुपति आर्यघाटमा पनि छौँ। तपाईँले भन्नुभएको जस्तो पवित्र मन्दिरको सँगसँगै पवित्र नदी बागमतीमा छौँ।
हजुर।
एक थरी यति बेला राजावादी आइरहेका छन्, राजा आउनुपर्छ देश प्रगतिमा जानलाई भन्छन्, अर्को होइन यही व्यवस्थालाई चाहिँ केही डिजाइन मात्र फरक गर्यो भने पुग्छ भन्छन्। तपाईँ पशुपतिको यो चियानबाट भनिदिनुहोस्, मन्दिरबाट भनिदिनुहोस्, आज राजा कि राजतन्त्र कि गणतन्त्र?
अनि राजतन्त्र त यो अबको उसमा छँदै छैन, राज संस्था हो।
राज संस्था।
यो देशलाई भूमिपति चाहिन्छ, राज संस्था चाहिन्छ होइन। यो देशमा भूमिको पुजारी नभएका कारण पनि आज यो देशमा विखण्डन हुँदैछ। यदि यो देशमा राज संस्था आएन भने नि यो देश टुक्रिन्छ है।
राजा कि राष्ट्रपति?
राजा
राजा। भर्खरै भन्नुभएको होइन फेरि तपाईँले राजाले चाहिँ यो
के हो गल्ती गरे नि त, त्यो गल्ती गर्नु भएन, सुध्रिनु पर्यो। राजाले गरेको गल्तीकै कारण राज संस्था गएको हो नि त, राजतन्त्र गएको नि। अब त्यो गल्ती दोहोरिनु भएन। तर यो देश गोरखनाथले राजालाई सुम्पिदिएको र राजालाई पुजारीको नाममा चाहिँ राजालाई गरेको। जब चाहिँ के अरे राजालाई गद्दीमा राखिन्छ नि, उहाँलाई विभिन्न तान्त्रिकहरूले र विभिन्न समुदायहरू राखेर शपथ गराइन्छ र विभिन्न स्थानको पूजा गर्ने चाहिँ पुजारीको रूपमा उहाँलाई के राखिन्छ होइन।
तपाईँले भन्नु पनि पृथ्वीनारायण शाह पनि तान्त्रिक थिए, मैले पनि आज तान्त्रिक विधिबाट सुरु गरेँ भन्नुभयो।
हो हजुर,
अब राजा फर्काउनुको लागि चाहिँ कहिलेबाट विधिवत रूपमा अगाडि बढ्नुहुन्छ
त्यो राजासँग मेरो संवाद भइसकेको छ।
भन्न मिल्छ? कहिले? जसरी रवि लामिछाने छुट्ने 6 महिनाको मिति तोक्नुभयो, राजा फर्किने मिति तोक्नुहुन्छ?
हो, राजा ज्ञानेन्द्रकै पालामा राजा फर्के, 84सम्म राजा फर्किन्छन् होइन। यदि ज्ञानेन्द्र उठेनन्, चुप लाएर बस्यो भने 2091 सालमा हितेन्द्रले राजगद्दीमा बस्नेछ
त्योभन्दा अगाडि सम्भव छैन।
होइन। त्योभन्दा अगाडि भने त्यति बेलासम्म भने नि त 91 सालभित्रमा यो देशमा जस्तो सुकै मै हुँ भन्ने आओस्, जे सुकै आओस्, तर राजा यो देशमा गतिमा बस्छन् बस्छन् र यो देशले फेरि भूमिपति यो देशको पुजारी पाउँछन्।
एक थरी यस्ता छन्, तपाईँले जसरी रवि लामिछानेलाई अन्याय भयो उनी छुट्नुपर्छ भन्ने मात्रै मूल धार लिएर आज यहाँ बस्नु भएको छ, तर एक थरी यस्ता छन् छुट्ने मात्र होइन प्रधानमन्त्री बनाउने भन्छन् नि। रवि लामिछाने चाहिँ प्रधानमन्त्री हुने योग छ कि छैन?
छ छ छ छ रवि लामिछाने दुईचोटि प्रधानमन्त्री बन्ने योग छ, तीनचोटि गृहमन्त्री बन्ने योग छ होइन।
आज पवित्र स्थानबाट भनिदिनु।
उहाँको योग बारेमा मैले मिडियामा पनि भनिसकेको छु र आज पनि तपाईँहरूलाई भन्दैछु, दुईचोटि प्रधानमन्त्री बन्ने योग छ उहाँको, तिनचोटि गृहमन्त्री बन्ने योग छ। सम्भवतः फेरि अब छुटेर आएर गृहमन्त्री नै बन्नुहुन्छ कि प्रधानमन्त्री बन्नुहुन्छ त्यो आफ्नै ठाउँमा छ, तर उहाँ बन्नु चाहिँ हुन्छ।
अब तपाईँले यो जुन कुशमा लास राखेर जलाउनु भयो, विधिवत रूपमा के के गर्नुभयो नि, यसलाई अन्त्येष्टि कसरी गर्नुहुन्छ?
अब यो पहिला त यो जलिसक्नु पर्यो, यो जलेपछि बागमतीमा चाहिँ सबै योहरूलाई बगाइन्छ होइन। बगाइसकेपछि यो सबै अब कन्याहरूलाई, अन्य कन्याहरूलाई, अघि नै एकजना कन्यालाई टिका लगाइदिइसकेँ, अन्य कन्याहरूलाई पनि टिका लाउनु छ भने गाईहरूलाई खुवाउने, गरिबहरूलाई दान गर्ने, चराचुरुङ्गीहरूलाई खुवाउने, धेरै कुराहरू लिएर आएको छु। यो चराहरूलाई खिलाउनको लागि लिएर आएको छु भने अन्य अब पैसाहरू दान गर्ने धेरै कुराहरू गर्ने नै बाँकी छ।
पितृदोषको अन्त्येष्टि, पितृको शवको अन्त्येष्टि त गर्नुभयो, अब पितृलाई किर्या बस्नुपर्ने होला, जो चोखो निदो भएर 13 दिन बस्ने चलन छ, 13 दिन चाहिँ बस्नुहुन्छ कि हुन्न?
होइन होइन, यो प्रेत दोष हटाएको, तान्त्रिक विधिबाट हटाएको, यसको लागि क्रिया बस्नु पर्ने जरुरत छैन। किनभने यो त धेरै पहिला नै प्रेत भएर बसिराख्नु भएको नि, उहाँहरूलाई मोक्ष मात्रै गराएको, मोक्ष गराएको हो।
मोक्षमा त
जुन 13 दिनको कार्य, सबै कार्य चाहिँ मैले टुङ्गाइदिएको, आजै टुङ्गाइदिएको। अब उहाँहरूको लागि त्यो बसिराख्नु पर्ने केही जरुरतै छैन।
अब यति गरेपछि रवि लामिछाने छुट्छन्, यो कुरा ढुक्क भयो हुन्छ।
ढुक्क ढुक्क जनता ढुक्क लाएर बस्यो भने चाहिँ रवि लामिछाने छुटे, ढुक्क लाएर बस्यो हुन्छ। त्यसको लागि केही गर्नै पर्दैन, केही गर्नै पर्दैन।